ग्रिन हाउसमा
त्यहीबाट सुरु गर्नु पर्यो।
बुढीले चाहिँ नि आकबरे खोर्सानी टिप्दै गरिरहेको अवस्था। आज कति डिसेम्बर 4 तारिक गाँठे फलेको भने खै हाँगा त।
ल हेर्नुहोस् त,
ओहो ल, आज च्याम्मा अस्ति फ्रोस्ट गरेर राखेको छ नि होइन, निकै फलिसकेको छ त। कति छिटो पाकेको
त्यस्तो धेरै त होइन, अलिअलि बाँड्नलाई र राख्नलाई चाहिँ पाएन, खानालाई चाहिँ भएछ तपाईँलाई, तपाईँ र बुहारीलाई।
राम्रो जो किन बाँड्नु पर्यो, हाँगा आयो त नि।
थाहा छैन हो।
ल
ए अब छोडेछ फल्न, ल फल्न छोडेछ।
अब त कहाँ फल्छ त अनि, त्यो फलेकोहरू पाकेको नि, यो पनि ग्रिन हाउसमा भएर, नभए त मरिसक्थ्यो होइन त।
अरू मरिसिँदैछ, यिनीहरू त छिप्दैन कि के हो? लाने हो, घर लाने हो बाबा?
त्यो बोट किन लाने घर
अँ खोइ लानुपर्छ जस्तो छ,
हो?
मर्दैछ जस्तो छ। कस्तो राम्रो है।
त्यही त,
यसले त ग्यास्ट्रिक पनि निको हुन्छ भन्छ, तर मलाई त थाहा पाएन। मान्छेहरूले भन्छ,
पाकेको मात्रै टिप्ने होला नि त नि।
त्यही गर्दैछु।
त्यो
वाउ, कस्तो मजाको हेर्नुहोस् त।
अँ त
डर लाग्छ भाइ, म त डर लाग्छ।
खै
ग्यास्ट्रिक निको हुन्छ अरे भन्छ, तर मलाई चाहिँ पेट दुखेर कति दिनसम्म तल पर्नुपर्छ,
खै म त दैनिक खान्छु, ग्यास्ट्रिक पनि छैन।
त्यही भएर नभएको। तपाईँले यही खानुभयो होइन, लानुपर्छ,
हो सानो बोटमा पनि फलेछ त टन्नै। ल अस्ति पनि टिपेको होइन यो यहीँ,
लानुपर्छ कि क्या हो? अँ यहीँ टिपेको त।
त्यो सानो चाहिँ लानुपर्छ होला है घरमा।
अँ मलाई त्यस्तै लाग्दैछ है। Not good होला है, सबैजना सबैलाई यहीँ छोडिराख्नु।
भयो कि छ अझै?
उता उता छ, पर्खिनुहोस् है।
ए ल,
ल त भए दुई चार ढिँडै छ होला, धेरै त नभए पनि।
कोही त बिरुवा पनि होस् न हौ।
बिरुवा बिउको लागि भन्नुहोस् न, पहिले नै अगाडिको राख्नु अरे भन्छन् र राखेको, राख्नु चाहिँ फलाउला कि नफलाउला थाहा छैन।
ए राखिसक्यो, बिउ त राखिसकेको छ नि होइन? ऊ त्यहाँ एउटा छ त्यो बस, त्यो लास्ट वान
ल तिनीहरू छोडिदिनु।
छोडिदियो अब होस्, नपाकेको चाहिँ डम्बाहरू पनि होस्। ल यति त पुग्यो नि, एक महिनै
उ त्यो पुग्छ तपाईँलाई एक महिना।
पुग्छ नि, किन यता छ एउटा।
दिनमा एकचोटि खानुहुन्छ, बुहारीले एउटा खान्छ, तपाईँले एउटा।
ल thank you very much.
हेर्छु त नि।